स्थापना भई व्यवसायीहरूको हक र अधिकारको लागि सदैव अग्रपङ्क्तिमा रहेको जानकारी गराउन चाहन्छु। रुख रोपौँ साधारण सभा तथा दोस्रो नेतृत्व चयन कार्यक्रममा उपस्थित भएका छौँ। तसर्थ यहाँहरूकै भेलाले टिमलाई नेतृत्वमा ल्याउनुहुन्छ भन्ने आशा पनि व्यक्त गर्न चाहन्छु। तथा अधिवेशनलाई भव्यताका साथ सफल पार्नको निमित्त यहाँहरूको उपस्थिति सम्पूर्ण अतिथिज्यू लगायत सम्पूर्ण व्यवसाय साथीहरूलाई हार्दिक।
धन्यवाद। कृपया सबैजना यथास्थान। देउचुली खबरका सञ्चालक, पत्रकार तथा नेपाल पत्रकार सदस्य खगराज पराजुलीज्यूलाई म अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन म अनुरोध गर्दछु। हामी कार्यक्रमको उद्घाटन गर्छौँ। धन्यवाद प्रमुख अतिथि तथा अतिथिगण र सहभागी सम्पूर्णमा विधिवत रूपमा यो सङ्घ नवलपुरले 2079 सालदेखि यो पौष 82 केही विषयवस्तुहरूमा आफ्नो धारणा राखिदिनु हुन सुरु।
छोटा मिठा कार्यक्रमहरू चाहिँ हामीले यहाँ ल्याएका छौँ। यसको लागि म सुरुमा सम्बोधन गर्छु। आदरणीय उपस्थित व्यवसाय मित्रहरू, प्रमुख अतिथि हाम्रो डिभिजन वन कार्यालय नवलपुरका डिभिजनल वन अधिकृत विष्णु प्रसाद अधिकारीज्यू, अतिथिज्यूहरू, पत्रकार, वनको वृद्धि विकास अङ्गीकार गर्दै वन पैदावार उद्योग र उद्योगीहरूलाई एकताबद्ध गर्दै हकहित संरक्षण गर्ने मुख्य उद्देश्यका साथ विभिन्न आरोह अवरोह पार गर्दै आएको यस सन् 2078 पौष 29 गते विधिवत रूपमा दर्ता भएको थियो। उक्त सङ्घ वन पैदावारमा आधारित उद्योगहरूलाई स्थानीय तहदेखि केन्द्रसम्म नेटवर्क विस्तार गर्दै 2078 साउन 28 गते पहिलो अधिवेशन गर्न सफल भइयो र उक्त अधिवेशनबाट मेरो अध्यक्षतामा नेपाल वन पैदावार उद्योग व्यवसाय सङ्घ नवलपुरलाई हस्तान्तरण गराइयो। आदरणीय महानुभावहरू, यस जिल्ला तराई भित्री मधेस हुँदै महाभारत पर्वत श्रृङ्खलाको उत्तर भूभाग कम र दक्षिणी भूभाग बढी भई फैलिएको जिल्ला हो। उत्तरपट्टिको भाग कम र दक्षिणी भूभाग बढी भएर फैलिएको जिल्ला हो। यसको झन्डै 56.25% जमिन, अझ ठोस रूपमा भन्नुपर्दा 80,202 हेक्टर क्षेत्रफल वन जङ्गलले ओगटेको छ। झन्डै वार्षिक 7,50,000 क्युबिक काठ वार्षिक रूपमा उत्पादन गर्ने क्षमता छ। यहाँको सामुदायिक वन, साझेदारी वन, चक्ला वन वा राष्ट्रिय वन र निजी वनको अधिकतम उपयोग गर्न सकेको अवस्थामा यस जिल्ला, प्रदेश तथा अन्य जिल्लाहरूको उद्योगको क्षमता वृद्धि गर्न सकिने सम्भावना देखिन्छ। समृद्ध नेपाल निर्माणको लागि निजी क्षेत्रले गर्नुपर्ने कर्तव्य पुरा गर्न हामी सधैँ तयार रहेको प्रतिबद्धता व्यक्त गर्न चाहन्छौँ। मुलुकका अन्य उद्योगहरू जस्तै यस क्षेत्रमा पनि विभिन्न समस्याहरू रहेको कुरा अवगत गराउँदछु। उद्योग सञ्चालनमा हामीले सँगालेको अनुभव, हाम्रा व्यावहारिक र वस्तुगत अध्ययन, स्वदेशी वस्तु खपत, आयात निर्यातको अवस्था जस्ता ज्ञानलाई सरकारी निकायसँग समन्वय गरी देशमा रहेको आयातमुखी अर्थतन्त्रलाई बलियो आत्मनिर्भर अर्थतन्त्रले प्रतिस्थापन गर्न हाम्रो संस्था नेपाल वन पैदावार उद्योग व्यवसायी महासङ्घसँग हातेमालो गर्दै अघि बढ्न सधैँ अग्रपङ्क्तिमा रहेको बेहोरा अवगत गराउँदछु। राज्यका तर्फबाट वन संरक्षण र सम्वर्धनमा धेरै नै अभ्यासहरू भएको छ, तर अत्यन्तै झन्झटिलो प्रक्रिया, लगानी मैत्री नीतिको अभाव, एकतर्फी रूपमा राज्यबाट प्रयोग हुने स्वविवेकीय अधिकार, ढिलासुस्ती, अनियमितताले गर्दा गुणात्मक प्रतिफल लिन सकिरहेको अवस्था छैन। वन संरक्षणको हिसाबले महत्त्वपूर्ण योगदान भएको सामुदायिक वनहरू समेत राज्यका एकतर्फी नीतिबाट पिल्सिएको अवस्था छ। अझ पटक पटक आइरहने अस्थिर नीति, नियमहरूले गर्दा देशको झन्डै 45.31% क्षेत्रफल ढाकेको वन क्षेत्रबाट देशको अर्थतन्त्रमा उल्लेखनीय योगदान दिन सकेको छैन। यस अवस्थामा ढलेर धोद्रो परेर कुहिएर गएको अर्बौंको वन राष्ट्रको सम्पत्ति मानेर संरक्षणमुखी, नमस्कार नमस्कार संरक्षणमुखी, यस ढलेर धोद्रो परेर कुहिएर गएको अर्बौंको वन राष्ट्रको सम्पत्ति मानेर संरक्षणमुखी भन्दा उपयोगमुखी बनाउन हाम्रो तर्फबाट केही राय सुझाव पेश गर्न वाञ्छनीय ठानी निम्न अनुसार बुँदाहरू सम्मानित चौथो साधारण सभा तथा दोस्रो अधिवेशनमा पेश गर्न चाहन्छु। काठ दाउरा नेपाल सरकारबाट एकमा काठ दाउरा नेपाल सरकारबाट बिक्री वितरण गर्दा एकद्वार नीति अवलम्बन गर्नुपर्ने र तत्काल जिल्ला आपूर्ति समिति तथा वन निगम खारेज हुनुपर्ने। निजी आबादीमा भएको सबै जातका काठ दाउरा निर्बाध रूपमा उपयोग गर्न पाउनुपर्ने। काठ वा दाउरा उत्पादनमा स्थायी पद्धति अथवा वैज्ञानिक वा दिगो पद्धति अपनाउनु पर्ने। गोलिया काठ नापी गर्दा धोद्रो घटाउने विधि परिवर्तन गर्नुपर्ने। विदेशी काठ आयात रोक्नुपर्ने। यदि आयात गर्नु परेमा नेपाली सरह मूल्याङ्कन गरी भन्सार गर्नुपर्ने। हाल विदेशी काठलाई दिएको सहुलियत नीति खारेज गरिनुपर्ने। काठ दाउरा सङ्कलनमा गुणस्तर कायम गर्न दर्तावाला व्यवसायीहरूलाई मात्र सङ्कलन इजाजत दिइनुपर्ने। घर घरमा सर्कुलर राखी बनाइने चौकोस फर्निचरहरूलाई अवैध घोषणा गरिनुपर्ने। स्वदेशी उद्योगहरूलाई अनुदान वा सहुलियत ऋण उपलब्ध गराइनुपर्ने। घर सम्पन्न प्रमाणपत्र दिँदा काठको स्रोतको वैधानिकता पुष्टि गर्ने व्यवस्था लागू गरिनुपर्ने। हाल समिलहरूले खरिद गरेको गोलिया काठ प्रशोधन नगरी बिक्री वितरण गर्दा लाग्ने 10% प्रदेश शुल्क हटाउने नभई घटाउने व्यवस्था गराइनुपर्ने। अब गत अवधिमा गरिएको क्रियाकलापहरू वर्णन गर्दछु। 79 साउन 28 गते हाम्रो अब जिल्ला सङ्घले गरेका कामहरू। 79 साउन 28 गते प्रथम साधारण सभा एवं अधिवेशनबाट नवनिर्वाचित कार्यसमिति गठन गर्नका लागि सहयोग गर्नुहुने निर्वाचन मण्डल, निवर्तमान अध्यक्ष एवं कार्यसमिति सहित सम्पूर्ण सहयोगी सरोकारवालाहरूलाई धन्यवाद ज्ञापन गरियो। बैङ्क खाता सञ्चालनको लागि निर्णय गरियो। नियमित बैठक प्रत्येक महिनाको 3 गते बस्ने निर्णय गरियो। त्यस्तै 79 माघ 12 गते नेपाल वन पैदावार उद्योग व्यवसायी सङ्घ गण्डकी प्रदेशको दोस्रो अधिवेशनबाट निर्वाचित व्यवसायीहरूलाई बधाई तथा धन्यवाद ज्ञापन गरियो। यस्तै यस सङ्घको आगामी वार्षिक साधारण सभा भदौ मसान्तसम्ममा साधारण सभा गर्ने निर्णय गरियो। नेपाल वन पैदावार उद्योग व्यवसायी सङ्घ नवलपुरको साधारण सभा मिति 80 असोज 29 गते कागसती स्थित बेम्बो कटेजमा सम्पन्न गर्ने निर्णय गरियो। त्यस्तै 81 साउन 2 गते नेपाल वन पैदावार उद्योग व्यवसायी सङ्घ नवलपुरको आयोजनामा गैँडाकोट नगरपालिका वार्ड नम्बर 13 सिखरौली स्थित कैलाश सन्यास आश्रममा मिति 81 साउन 10 गते वृक्षारोपण गर्ने निर्णय गरियो। गैँडाकोट नगरपालिका नगर प्रमुख त्यसमा गैँडाकोट नगरपालिकाका नगर प्रमुख मदन भक्त अधिकारीज्यू प्रमुख मदन भक्त अधिकारीज्यूको प्रमुख आतिथ्यमा डिभिजन वन अधिकृत बसन्त केशव अधिकारीज्यूको विशिष्ट आतिथ्यतामा जिल्लाका व्यवसायी साथीहरूको सहभागितामा वृक्षारोपण कार्यक्रम सम्पन्न गरियो। साथै व्यवसायीहरूको फेलोसिप प्रोग्राम पनि सम्पन्न गरियो त्यही दिन। यस्तै 81 माघ 9 गते मिति 81 80 साउन 1 गतेदेखि 80 पौष मसान्तसम्म नेपाल वन पैदावार उद्योग व्यवसायी सङ्घ नवलपुरद्वारा भए गरिएको आम्दानी खर्चलाई सर्वसम्मतबाट पास गरियो। नेपाल वन पैदावार उद्योग व्यवसायी सङ्घ नवलपुरको दोस्रो साधारण सभा मिति 81 माघ 19 गते कागसती नगरपालिका वार्ड नम्बर 2 शिव सामुदायिक वनको हलमा सम्पन्न गरियो। त्यस्तै 81 चैत 12 गतेको मिटिङमा 81 चैत 6 गते गैँडाकोट नगरपालिका 18 दमार स्थित सिद्धभूमि सामुदायिक वनमा नेपाल वन पैदावार उद्योग व्यवसायी सङ्घ नवलपुरको आयोजना तथा डिभिजन वन कार्यालय नवलपुरको सहयोगमा वन डढेलो नियन्त्रण तथा सचेतना कार्यक्रम सम्पन्न गरियो।
81 चैत 8 गते गण्डकी प्रदेश वन मन्त्रालय पोखराको प्रदेश वन निर्देशिका निर्माण सम्बन्धी सुझाव गोष्ठीमा नेपाल वन पैदावार उद्योग व्यवसाय सङ्घ नवलपुरबाट अध्यक्ष म आफै र विश्वराज बगाले, विश्वराज अधिकारी र जीवलाल भट्टराईको सहभागिता भई गोष्ठीमा जिल्लाको अवस्था र निर्देशिकामा समावेश गर्ने विषयहरूलाई जानकारी गराउने कार्य सम्पन्न गरियो। नेपाल वन पैदावार उद्योग व्यवसाय सङ्घ नवलपुरको दैनिक कार्यालय सञ्चालन गर्न काउसती नगरपालिका वार्ड नम्बर 7 निवासी खेमनारायण महतोलाई मिति 81 फागुन 18 गतेदेखि लागू हुने गरी कार्यालय सचिव नियुक्त गर्ने काम गरियो। वन डढेलो नियन्त्रण सचेतना सम्बन्धी स्टिकर 100 थान स्टिकर छपाई गरी डिभिजन वन कार्यालयलाई नवलपुर सबै सरकारी कार्यालयहरूमा डिस्ट्रिब्युट गर्ने भनेर सौजन्य स्वरूप हामीले वन कार्यालयलाई हस्तान्तरण गरियो। त्यस्तै 82 असार 29 गते नेपाल वन पैदावार उद्योग व्यवसायी सङ्घ नवलपुरबाट वार्षिक रूपमा गर्दै आइरहेको वृक्षारोपण कार्यक्रम यस वर्ष पनि मिति 82 साउन 10 गते वृक्षारोपण गर्ने कार्यक्रमको लागि सम्पूर्ण जिम्मेवारी वरिष्ठ उपाध्यक्ष बालकृष्ण पाण्डेज्यूलाई संयोजक तोकी कार्यक्रम सम्पन्न गर्ने निर्णय गरियो। त्यस्तै डिभिजन वन कार्यालय नवलपुरमा सरुवा भई आउनुहुने डिभिजनल वन अधिकृत श्री विष्णुप्रसाद अधिकारीज्यूलाई मिति 82 मङ्सिर 24 गते नेपाल वन पैदावार उद्योग व्यवसायी सङ्घ नवलपुरको तर्फबाट स्वागत गर्ने निर्णय गरी सो अनुसार खादा र माला लगाई स्वागत गरियो। नेपाल वन पैदावार उद्योग व्यवसायी सङ्घ नवलपुरको चौथो साधारण सभा र दोस्रो जिल्ला अधिवेशन मिति 82 पौष 26 गते सम्पन्न गर्ने निर्णय गरियो। नेपाल वन पैदावार उद्योग व्यवसायी सङ्घ नवलपुरको आर्थिक वर्ष 81-82 को लेखा परीक्षण प्रतिवेदन आम्दानी र खर्च कार्य समिति बैठकबाट सर्वसम्मत रूपमा अनुमोदन गर्दै आगामी साधारण सभा तथा अधिवेशनको बन्द सत्रमा पेश गर्ने निर्णय गरिएको। 82 पौष 9 गते नेपाल वन पैदावार उद्योग व्यवसायी महासङ्घ गण्डकी प्रदेशको साधारण सभा तथा अधिवेशन नवलपुर जिल्लामा सम्पन्न गर्ने भनी सर्वसम्मत रूपमा निर्णय गरियो। नेपाल वन पैदावार उद्योग व्यवसायी सङ्घ नवलपुरको मिति 82 पौष 26 गते सम्पन्न हुने दोस्रो जिल्ला अधिवेशनको लागि निर्वाचन समिति संयोजक नेपाल बार एसोसिएसन नवलपुरबाट माग गर्ने र सोको लागि पत्रचार गर्ने निर्णय गरियो। पौष 23 गते 82 पौष 23 गते हामीले विगतका वर्षदेखि सोच्दै आएको विषय ज्येष्ठ व्यवसायलाई सम्मान गर्ने कार्यक्रम यो वर्षको हामीले जिल्लामा क्रियाशील रहेका व्यवसायीहरू मध्येबाट ज्येष्ठ तथा पुराना व्यवसायी अविनाश फर्निचर उद्योग गैँडाकोट 2 का सञ्चालक श्री मानबहादुर विश्वकर्मालाई ज्येष्ठ तथा पुरानो व्यवसायी सम्मान 2082बाट सम्मान गर्ने निर्णय गरियो। यस नेपाल वन पैदावार उद्योग व्यवसायी सङ्घ नवलपरासी बर्दघाट सुस्तापूर्वको पहिलो जिल्ला अधिवेशनबाट प्राप्त जिम्मेवारी अनुसार यस नवलपरासी जिल्लामा 29वटा समिल काष्ठ उद्योग तथा फर्निचरहरू रहेका थिए भने अहिले 41वटा समिल काष्ठ उद्योग तथा फर्निचरहरू क्रियाशील बनाउन सफल भएका छौँ, जसलाई माथि उल्लेख गरेका बैठक, भेला, छलफल कार्यक्रमहरूबाट प्रष्ट हुन्छ। जिल्ला सङ्घ नवलपरासीका यी सुझावहरूलाई सम्बन्धित व्यवसायीहरूले मनन गरी सोही अनुरूप आगामी कार्यक्रम निर्माण गर्न यस सङ्घको तथा मेरो व्यक्तिगत तर्फबाट हार्दिक अनुरोध गर्न चाहन्छु। साथै त्यस्ता कार्य गर्नका लागि आवश्यक सहयोग पुर्याउन यस सङ्घ सदा तत्पर रहेको कुरा पनि म यहाँहरूसँग अनुरोध गर्न चाहन्छु। अन्त्यमा व्यवसायीका हक र अधिकारका लागि प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा सक्रिय रूपमा सहयोग पुर्याउने सरकारी कार्यालय, गैर सरकारी संस्था, पत्रकार मित्रहरू र नेपाल वन पैदावार उद्योग व्यवसायी सङ्घ गण्डकी प्रदेश, त्यसै गरी व्यवसायी महासङ्घ केन्द्रीय कार्य समितिलाई धन्यवाद दिँदै आगामी दिनमा पनि यो सहयोग, सद्भाव, सल्लाहको अपेक्षाबाट नै जिल्ला सङ्घको क्रियाकलाप सञ्चालन हुने भएकोले यो जिल्ला सङ्घ सहयोगको अपेक्षा राख्दै यो प्रगति प्रतिवेदनबाट बिदा लिन चाहन्छु। हस्, धन्यवाद। जय जिल्ला वन पैदावार।
गरेका प्रगतिहरू वाचन गरेर गइसक्नु भएको छ। अब म थोरै आउनुभएको छ, उहाँलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरेर भर्खरै मात्र फर्निचर तथा
पूर्वको चौथो साधारण सभा तथा नेपाल वन पैदावार उद्योग व्यवसायी सङ्घ प्रदेश र यो कार्यक्रमलाई भव्य र सभ्य रूपमा सफल पार्न आदरणीय सदस्य महानुभावहरूमा मेरो व्यक्तिगत तर्फ नेपाल वन पैदावार उद्योग व्यवसायी सङ्घ नवलपरासी घडीमा उपस्थित हुनुभएको छ। विगत वर्षहरूमा लिएका नीति कार्यक्रमहरूले हामीलाई, यो संस्थालाई र हाम्रा व्यवसायीहरूलाई कति सेवा दिन सक्यो, कति प्रभावकारी हुन सक्यो, त्यसको समीक्षा गर्दै यो व्यवसाय सङ्घलाई अझ व्यवस्थित ढङ्गले अगाडि बढाउनको निम्ति र हाम्रा उद्योग र व्यवसायहरूले हाम्रो व्यक्तिगत जीवनदेखि लिएर समाज र राष्ट्रलाई कति योगदान पुर्याउन सकेको छ र हामीले थप योगदान पुर्याउनका निम्ति कस्ता कार्यक्रमहरू तय गर्नुपर्छ भन्ने विषयमा पनि यहाँहरूको गहन छलफल हुने नै छ र यसमा यहाँहरूले सफलता प्राप्त गर्नुहुनेछ। ताकि अध्यक्षज्यूको प्रतिवेदनमा मैले पाएँ, वास्तवमा पारिवारिक निजी वनको पनि सम्बोधन भएको मैले देखेँ र सबै ठाउँबाट सहजीकरण गरेर वास्तवमा अहिले नेपालका धेरै जमिनहरू बाँझो अवस्थामा रहिरहेको छ। किसानहरूले रुख लगाउँदै गर्दा सहज ढङ्गले बिक्री वितरण गर्न नपाएको कारणले गर्दा रुख रोप्यो भनेदेखि त हाम्रो नम्बरी जग्गामा यो सबै वनले लैजान्छ भन्ने हिसाबले चाहिँ त्यो बुझाइ भएको कारणले पनि अझै निजी वन व्यवसायहरू अगाडि बढ्न नसकिरहेको अवस्था छ। सहज ढङ्गले हाम्रा नम्बरी आबादी जग्गामा लगाइएका रुखहरू सहज ढङ्गले बिक्री वितरण गर्न पाउने व्यवस्था हुने हो भने वास्तवमा वनमा नेपाल आत्मनिर्भर हुन सक्छ। विदेशबाट काठ आयात गर्नु पर्दैन र यहीँ भएको प्राकृतिक स्रोतलाई यहाँका राष्ट्रिय वनबाट उत्पादित वन पैदावारहरू, निजी वनबाट उत्पादित वन पैदावारहरूलाई सही ढङ्गले सदुपयोग गरेर वास्तवमा आयातित हुने काठहरूलाई रोकेर हामीले राष्ट्रको अर्थतन्त्रलाई पनि सुदृढ गर्न सक्छौँ। त्यसकारण यहाँले यो विषयमा पनि पैरवी गर्नुहुनेछ र हामीले सँगै पारिवारिक निजी वन सङ्घ पनि यहाँहरूसँग मिलेर हातेमालो गर्दै अगाडि बढ्नको निम्ति र वातावरणीय हिसाबले, आर्थिक हिसाबले र सामाजिक हिसाबले पनि नेपाल वन पैदावार व्यवसाय उद्योग व्यवसाय सङ्घ र पारिवारिक निजी वन सङ्घ र अरू सरकारवालाहरूको बिचमा सहकार्य गर्दै अगाडि बढ्यौँ भने पक्कै पनि हामीले सफलता प्राप्त गर्नेछौँ। त्यसतर्फ पनि यहाँहरूको नीति र कार्यक्रम अगाडि बढ्नेछ। मैले शुभेच्छा व्यक्त गर्न चाहन्छु। यहाँहरूले यो विषयमा चाहिँ बन्द सत्रमा बसेर गहन छलफल र अध्ययन गर्नुहुनेछ भन्ने मलाई लागेको छ र यसमा शुभकामना भन्न चाहन्छु। नीति र कार्यक्रमलाई दृष्टिगत गर्दै यहाँहरूले आफ्नो नेतृत्व पनि रहेनछौँ। सकेसम्म मत विभाजन नहुने गरी सर्वसम्मत गर्ने गरी यहाँहरूले सही नेतृत्व चयन गर्नको निम्ति पनि सफल हुनेछ। यही शुभेच्छा सहित।
धन्यवाद। आफ्नो सान्दर्भिक शुभकामनाका शब्दहरू राखेर गइसक्नु भएको छ। अधिवक्ता जनक ढुङ्गाना सरलाई चाहिँ म हार्दिक अनुरोध गर्दछु।
वन पैदावार उद्योग व्यवसायी सङ्घका अध्यक्ष प्रतिनिधित्व गर्नुहुने सम्पूर्ण अतिथि महानुभाव, यस संस्थाको साधारण सभा, चौथो साधारण सभा र दोस्रो अधिवेशन सम्बन्ध अवसर प्रदान गर्नुभयो। त्यसकारण हाम्रो दोहोरो भूमिका भएको हुँदाखेरि हामीले धेरै कुरा नगरिकन यस संस्थाले आफ्नो नेतृत्वदायी भूमिका गर्न सक्ने साथीहरू सर्वसम्मत रूपमा अगाडि बढाइदिनुहुन्छ भन्ने चाहिँ शुभकामना व्यक्त गर्दै यस कार्यक्रमको सफलताका पूर्ण कामना गर्दछु। धन्यवाद।
राखेर गइसक्नु भएको छ। अबको क्रममा भने शुभकामना मन्तव्यहरू राखिदिनु हुन म सामुदायिक वन उपभोक्ता महासङ्घ नेपाल जिल्ला महासङ्घ नवलपुरका अध्यक्ष मना भण्डारीज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
पर्ने कुराहरू त अब धेरै काम गरेर फेकोफनले धेरै जो काम गरेर सुनाउनै पर्ने कुरा र गर्नै पर्ने कुरा मैले भन्नै पर्छ। मैले गरेको अहिले मेरो कार्यकालमा गर्न नपाएकै अवस्था हो। हजुरहरूले पनि कति कानुनीले छेक्यो, कति अब हामीले मुद्दा हालिदियौँ काम गर्न, नवलपुरले फेकोफनले मुद्दा हालिदिएको भएर काम गर्न पाउनु भएन भनेर अघिल्लो डेपु साहबले भन्दै हिँड्नुभयो सामुदायिक वन, मेरो अगाडि त भन्नु भएन, अरूसित गाँठो चाहिँ फेकोफनले फुकाइदियो हुन्थ्यो, फेकोफनले बाधा दियो हजुरहरूलाई भन्दै हिँड्नुभयो। अरूलाई त सहयोग गर्नुभयो तर मलाई फेकोफनलाई धेरै असर गरेर जानुभयो। अझ एक वर्ष बस्नु पाउनुहुन्थ्यो।
उहाँलाई धेरै चुनौतीपूर्ण कहाँ भनेर हुन्छ भनेर सरुवा गराएको बल्ल बल्ल। अहिले पनि अब विष्णुज्यू आउनु भएको छ, आउनु त हजुरहरूलाई त राम्रै गर्नुभयो, समूहलाई पनि पैसा खाएर गरिदिनु भयो, राम्रै गर्नुभयो भने जति पैसा दिएपछि एकदम राम्रो गरिदिनु भयो। तर फेकोफनको यति नेगेटिभ कुरा मात्रै गरिदिनु भयो उहाँले मलाई, तर मैले काम गर्न नपाएको र सहज तरिका नभएको अवस्था चाहिँ फेकोफनलाई गरिदिनु भएको उहाँले। अब आउने डेपु साहबलाई दाम कमाएर जान गइसक्नुभयो बसन्त सर, तपाईँले नाम कमाएर मात्रै जानु होला सर, तपाईँ सम्पन्न हुनुहुँदो रहेछ, मैले बुझेको छु। तपाईँलाई कसरी आउनु भएको र कसरी यहाँ ल्याएको भन्ने कुरा हजुरले फेकोफनसित सहकार्य गरेर फेकोफनसित मात्र वनलाई वन मन्त्री राखेर मैले उहाँलाई चाहिँ वन मन्त्री सहित उहाँका दुईजना पिए सहित राखेर नवलपुरमा जति पनि कर उठाएर लाने र प्रदेश चलाउने भन्ने कुरा छ, नारायणी सामुदायिक वनमा मन्त्रीलाई लिएर आउनु भएको थियो, म पनि त्यहाँ थिएँ। हाम्रो डेपु साहबलाई उहाँलाई राखेर भन्दा हुन्छ फेकोफनसित सहकार्य गरेरै गर्छु मैले, तपाईँहरूले भनेकै कुरा अर्थोको लागि फेकोफनलाई सहकार्य गर्न हुँदा यो करको विषय नवलपुरमा जटिल भनेको कर हो, चाहे आन्तरिक होस् चाहे बाह्य होस्, त्यो करको विषयलाई हामीले मुद्दा हालेका थियौँ। सर्वोच्चले तत्कालको लागि नतिर्ने भनेको थियो। अनि सामुदायिक वनबाट कर नलिइकन उहाँहरूले 56 कटन आदेश बिक्री वितरण केही पनि दिनु भएन बसन्त सरले। त्यो चाहिँ अवस्थामा म कति दिन गएर टेबल कुरेर बसेँ, 3-4 जना साथी समूहका गएर पैसा लिएर हे यसरी सर्दीका साथी दुईजना, एउटा हाम्रै हरियाली डन्डाको साथी गएर ठ्याप्प त्यहाँ बस्नुभयो। हामी 4 बजीसम्म बस्दा बस्दाखेरि उहाँहरूले कर तिर्न पाउनु भएन। त्यो भएपछि हामी उठेर हिँड्यौँ। 3-4 दिनसम्म उपाध्यक्ष र म गएँ, 2 दिन म मात्रै गएँ। त्यस्तो अवस्था चाहिँ साथीहरूको पनि छ कर नतिर्दा। अनि यो अहिले फेरि सल्लाह गर्दा केन्द्रमा कुरा गरिरहँदा 25% कर फेरि आयकर तिर्नु पर्दो रहेछ समूहले, खातामा पैसा राख्यो भने त्यसको लागि के गर्ने होला भन्ने कुरा हुँदा अब धरौटी खाता जो राखिदिएको छ के अरे, धरौटी खाता छ भन्नुभएको छ नवलपुरको साथीहरूले, धरौटी खाता छ कि छैन भनेर डेफुलाई सोध्नुहोस् भनेर मैले सोधेँ। अहिले विष्णु सर आएर सोद्धा यहीँ जिल्लामा छ म्याडम, कि प्रदेश पुगिसक्यो कि यहीँ छ त सर खातामा पैसा भन्दा यहीँ छ, धरौटी खाता यहीँ जिल्लाकै खातामा छ पैसा। यो त मुद्दा फैसला नहुँदासम्म यो जान्न यहीँ रहन्छ भन्नुभयो विष्णु सरले। आउने बित्तिकै मैले सोधेको थिएँ। अरू कुरा फेकोफनले गर्नुपर्ने कुरा, हजुरहरूलाई सहयोग गर्ने कुरा, प्रदेश जाम मन्त्रालयमा जाम भन्दा जाने कुराहरूलाई न हजुरहरूले उठाइदिनु भयो न मैले जाने। हामीसित आय स्रोत अहिले जिरो छ अवस्था, भाडा तिर्न नसकेको अवस्था छ। के कारण टोपल लिएर अध्यक्ष बन्न आएको, यही बेलामा अब परियोजना चलेको रहेछ महासङ्घ, परियोजना नभएपछि त्यति बेला 1% सामुदायिकले दिन्थ्यो, हजुरहरूले पनि सहयोग गर्नुहुन्थ्यो फेकोफनलाई। तपाईँहरूले पनि वन व्यवसायले यो हामीलाई चाहिँ सहयोग गरेको चाहिँ अवस्था चाहिँ थियो। फेकोफनलाई सहयोग गर्नु पर्यो, ल यति चाहियो भन्दा कतै जाँदा भाडासाडा तपाईँहरूले सहयोग गरेको म महासचिव उपाध्यक्ष हुँदा पनि थाहा पाएको। तर अहिले चाहिँ हुन त मैले हजुरहरूलाई रिक्वेस्ट गर्न पनि नगएको पनि होला। र अहिलेको अवस्था चाहिँ ठ्याक्कै अब अफिस नचलेको, कर्मचारी हाम्रो खेम महतो यहीँ हुनुहुन्छ, अब उहाँलाई अब त्यहाँ तलब खुवाउनु नसकेर हिँड्नु आउनु भएको के अरे यता। अर्थात् हामीले निकालेर उहाँलाई त बस्न पाउनुहोस् भनेर निकालेको होइन, यत्रो वर्ष जिरो लेभलदेखि आएको व्यक्ति अहिलेसम्म गरेको एउटा विपन्न घर परिवारको मान्छे भनेर संरक्षण गर्दै राख्दै गरेको मैले पनि महासङ्घमा। अहिले चाहिँ अब त्यो तलब दिन नसकेको हुँदा अब कतै बाटो खोज्ने त होला नि ख्याम भनेर निस्केको हो, हामीले निकालेको पनि होइन, कुनै केही हाम्रो वाद विवाद पनि होइन। हाम्रो त्यत्रो वर्षसम्म गरेको फुलमाला लाएर अबिर लाएर उसलाई चाहिँ पुरस्कार दिएर निकाल्न पर्ने हो। हाम्रो केही पनि आय स्रोत नभएको हुँदा हाम्रो अहिले अवस्था चाहिँ त्यस्तो छ। र अब हजुरहरूले अब डेपु साहब अहिले आउँछु भन्नुभएको छ, फोन भएको थियो, म त्यहाँ पुग्ने हो म्याडम आउनुहोस् भन्नुभएको छ। उहाँसँग हजुरहरूले के भन्नु पर्यो भने करको विषयमा तपाईँहरूले पनि उठाउनुपर्छ। होइन व्यवसाय सङ्घले त तिर्ने हो बाह्य हो के र हामीलाई मतलब छैन भनेको छैन भाइ। हामीले फेकोफनले कर तिर्ने कुरामा सामुदायिकले चाहे आन्तरिक होस् चाहे बाह्य होस्, ठेकदारीले तिर्ने हो, ठेकदारीले बुझाउने हो पैसा, समूहले के मतलब भएर भने समूहले त्यो भन्न पनि पाउँदैन। किन पाउँदैन भने कर भनेको एक ठाउँ तिर्ने हो, एक ठाउँ तिर्ने करलाई हामीले विरोध गरेका छैनौँ। यो तिन तहमा तिर्ने ठाउँलाई चाहिँ हामीले विरोध गरेका छौँ। एक ठाउँ तिर्नुपर्छ, कर तिर्नुपर्छ नेपाल सरकारलाई भन्दै आएका छौँ हामीले। त्यसको लागि चाहिँ हजुरहरूले मुद्दा उठाइदिनु भयो भने र ल यसो गर्नु पर्यो भने त्यसमा चाहिँ म सहमत छु। हजुरहरूले भनेको खण्डमा कहाँ जानुपर्छ, के गर्नुपर्छ, यो गरौँ भनेर सरसल्लाहसितै हामीले गम र गऱ्यौँ भनेदेखि त्यसलाई डेपु साहबसित बसेर यो करको विषयमा चाहिँ अलिकति उठाउनै पर्ने भएको छ। कर उठाएर राख्न त धरोटी खाता छ भन्नुभएको छ। एउटा सामुदायिकले 8 लाख 9 लाख 10 लाख बुझाएको छ, तर 5000 सामुदायिक वनले महासङ्घलाई दिन हिचकिच गर्छ। डेपु साहबले आफू बिदाई भएर यहाँबाट सरुवा भएर गइसकेपछि 9 दिनसम्म बिदा लिएर प्रत्येक सामुदायिकमा पैसा उठाउँदै हिँड्नु भएको थियो। मैले विजय एफएममा गैँडाकोट गएर मैले भनिदिएको हो, पत्र पत्रिकाले पनि लेख्यो भन्यो, फेसबुकमा पनि आइरहेको थियो, म्याडमले यत्रो विरोध गर्नुभयो, मैले के गरेको थिएँ अरे भन्नुभएको थियो पोखरा गएपछि पनि। तर उहाँले चाहिँ प्रत्येक सामुदायिकमा गएर मलाई यति पैसा चाहिन्छ भनेर प्रमाणसहित यसो यसो गरेको छ डेपुले भन्ने कुरो त्यहीँ मौला कालिका सामुदायिक वनमा साधारण सभामा जाँदा त्यहाँ 20,000 30,000 दिने कुरा भइरहेको, मलाई जिन्सी सामान नदिनुहोस् पैसा दिनुहोस् भने त्यस्तो गर्नुहुन्छ भने सामुदायिक वनमा हामीले यो सरकारी कर्मचारीलाई ल्याएको हो, हजुरहरूले हामीले।
व्यक्त गर्न चाहन्छु। आगामी दिनहरूमा अझै यस्तै परिष्कृत, अझै मानव कल्याण, वातावरण कल्याणको लागि सफलताका काम गर्न सकोस्, शुभेच्छा छ। र सबैसँग सहकार्य गर्दै, हातेमालो गर्दै अगाडि बढ्न सकियो भने पक्कै पनि यसले एउटा थप ऊर्जा, इनर्जी मात्रै नभएर सिनर्जीको व्यवस्था उपलब्ध गराउन सक्ने भएको हिसाबले कोही एउटा सामाजिक अभियानबाट स्थापित भएको छ भने कोही व्यावसायिकबाट आएको छ, आफ्नो अनुभव छ, त्यो अनुभवलाई साझा सिकाइको रूपमा चाहिँ यो थलोलाई स्थापित गर्न सकियो भने हामी सबैलाई भोलिका दिनहरूमा समृद्ध नेपाल बनाउन यसले एउटा सहयोग पुर्याउनेछ भन्ने शुभेच्छा छ। र अहिलेसम्म जुन खालको व्यवसायीहरूको प्रतिवेदन अध्ययन गर्दाखेरि मैले लागिरहेको छ, उहाँहरू नितान्त एकदम व्यवसायी भएर आफ्नो जीवनको लागि मात्रै, आफ्नो घर परिवारको लागि मात्रै, आफूले सम्पत्ति आर्जनको लागि मात्रै नभएर पनि थुप्रै मानव कल्याणको लागि काम गर्नुभएको रहेछ, वातावरणको लागि काम गर्नुभएको छ, वन वातावरण जोगाउनको लागि चाहिँ अपेक्षित उपलब्धि हासिल गरिसक्नु भएको छ। कतिपय कार्यक्रममा म आफै पनि सहभागी भएको छु। त्यो हिसाबले पनि मलाई अहिले एक खाले गर्वले प्रष्टसँग म बोल्न सकिरहेको छु। जहाँनिर कतिपय सरकारी कार्यालयहरू, गैर सरकारी संस्थाहरूले पनि त्यो कार्यक्रम पुर्याउन नसकेको ठाउँमा उहाँहरूले पुर्याउनु भएको छ र त्यो ठाउँलाई डढेलो नियन्त्रणमा सक्रिय सहभागिता जुटाएर जुन खालको डढेलोको न्यूनीकरण गर्नको लागि सहभागी गराउनु भयो। पछिल्लो दिनमा हामीले अनुगमनको हिसाबले अन्य हिसाबले बुझ्दाखेरि पनि त्यहाँका वडा अध्यक्षसँग बुझ्दाखेरि यो वर्ष निकै प्रभावकारी रह्यो, विगतको वर्षभन्दा यो वर्ष चाहिँ तपाईँहरूको त्यो कार्यक्रम फेनफिटको कार्यक्रम आएर गरिसकेपछि जङ्गलमा चाहिँ सामुदायिक वन क्षेत्रमा डढेलो कम लागेको छ भन्ने खालको सन्देश हामीले पायौँ र हामीलाई अत्यन्तै खुसी लाग्यो। किनभने हामी त्यही अभियानमा लामो समयदेखि लागिरहँदाखेरि स्थानीय सहभागिता भइरहँदा पनि कतिपय ठाउँमा यो जिल्ला डढेलो नियन्त्रणभन्दा बाहिर गएको अवस्था पनि थियो र त्यसको लागि जुन खालको भूमिका विगतका दिनहरूमा हामीले देख्यौँ त्यो अत्यन्तै सराहनीय छ र आगामी दिनहरूमा पनि यो भूमिकाप्रति अझै परिष्कृत गर्दै अझै अगाडि बढ्दै नेपाल सरकार अरू सरकारवाला सँगैसँग बसेर सहकार्य गर्न सक्यौँ भने अझै सफलता प्राप्त गर्न सकिन्छ भन्ने लाग्छ। दोस्रो पक्ष, वर्षौँदेखि खाली रहेको जमिनमा जहाँ कि त्यहीँको नजिकको सामुदायिक वनले पनि त्यसलाई वृक्षारोपण गर्न सकिरहेको अवस्था थिएन। राष्ट्रपति आएर वृक्षारोपण गरेका ठाउँहरू कतिपय बाँकी थिए। त्यो ठाउँमा उहाँहरू गएर वृक्षारोपण गरेर त्यसलाई मलसहित राखेर जसरी एउटा व्यक्तिले नर्सरी वृक्षारोपण गर्छ त्यसरी नै गर्नुभएको छ। र अहिले पनि हेर्दाखेरि बरु अरू बिरुवा मरिसके होलान्, तर उहाँहरूले रोपेको बिरुवा त्यो मलको कारणले होला अहिले पनि हरियाली देखिन्छ। यो हिसाबले के हुन्छ भने प्रक्रियामुखी कामभन्दा पनि परिणाममुखी काम चाहिँ गर्नुभएको छ। त्यो परिणाममुखी कामको कारणले गर्दाखेरि आज यो व्यवसायीहरूको आफू मात्रै सफल हुनुहुन्न, उहाँहरूको सङ्गठन सफल भएको छ। यो व्यवसायलाई सफल बनाउनुपर्छ। ऊ सफल भयो भने नजिकको पसल सफलता हुन्छ, त्यहाँको काम गर्ने कर्मचारीले सुख पाउँछ र अरू उपलब्ध सामग्रीहरू सहिलेसँग प्राप्त हुन्छ भनेर भन्दा पनि उसलाई कसरी दुःख दिने भन्ने खालको चाहिँ सोच अझै पनि हामी नागरिकमा छ। त्यो बेला बेलाको चाहिँ आन्दोलनहरूबाट हामीले महसुस गरेकै छौँ। त्यो हिसाबले जति बेलासम्म नागरिकले व्यवसाय सफल हुँदैन तबसम्म मुलुक समृद्ध हुँदैन भन्ने खालको कुरा नबुझिदिने हो भने हामी समृद्धिका कुरा गर्न सम्भव छैन। सधैँभरि विदेशबाट पैसा ल्याउने, विदेशीले अनुदान दिने, विदेशबाट सामग्री ल्याउने र हामीले उपयोग गर्ने नीति जुन दिनसम्म हामीसँग रहन्छ त्यो दिनसम्म हामीले सफलता प्राप्त गर्न सक्दैनौँ। संसारको इतिहास छ, तपाईँको चीनमा चाहिँ माउस सामुदायिक वनबाट लगाउने हो, कहाँबाट लगाउने हो थाहा छैन। अब कुन अहिलेसम्म हेऱ्यो भने जिल्लामा मैले कृषि विकास ब्याङ्कबाट लगानी रहेछ, अहिलेसम्म एकजनाको मान्छेको त फाइल गएको छैन। जसले व्यवसाय गर्दैछ त्यो मान्छेलाई त्यो लगानीको वातावरण बनाइदिने हो भने उसले सबै हिजो प्रक्रिया सिकेको छ, उद्योग बनाउन जानेको छ, उत्पादन गर्न सिकेको छ, उसले सजिलै त्यो पैसा भोलि ऋण पनि तिर्न सक्छ। अब त्यस्तो मान्छेहरूलाई त्यो वातावरण नबनाइदिएर विज्ञापन मात्रै बजाइदिएको छ, तर त्यो कसले लगेर उपयोग गर्ने हो थाहा छैन।
जरा ठुटामा गएर मिटिङ गर्दैछ भन्नुहुन्छ, त्यो पनि वास्तवमै हो। हिजो जति बेला हाम्रो नेपाल सरकारको संविधान अनुसार 77 जिल्ला, 75बाट 70 जिल्ला बनाउने एउटा निर्णय भयो र हाम्रो नवलपुर जिल्ला सायद नेपालकै कान्छो जिल्ला होला र कान्छो जिल्ला भन्ने गरेको छु मैले। जति बेला एउटा कान्छो जिल्लाको रूपमा यो उदय भयो त्यो बेला हाम्रो सङ्घ सग्लो नवलपरासीबाट नवलपुरमा आउनुपर्ने भयो। हुन त त्यो सग्लो सङ्घको पनि म अध्यक्ष नै थिएँ र त्यहाँ सबै कुरा छोडेर यहाँ आउँदाखेरि हामीसँग एउटा फाइल पनि थिएन। त्यो अवस्थाबाट कहिले चौतारामा बसियो होला, कहिले ठाँटीमा बसियो होला, साथीहरूलाई चाहिँ गोलबद्ध गर्दै आजको दिनसम्म यहाँसम्म ल्याइयो र यो सङ्घलाई विधिवत रूपमा 2078 पौष 29 गते होला सायद दर्ता गर्न सफल भइयो र दोस्रो महाधिवेशन गरेर आज तेस्रो पहिलो महाधिवेशन गरेर आज दोस्रो महाधिवेशनसम्म यहाँसम्म आइपुगेको छ। यसमा सम्पूर्ण सहयोग दिने साथीहरू, सरछिमेक, इष्टमित्र र अतिथिज्यूहरू र यावत पेसाकर्मीहरू, सँगसँगै सामुदायिक महासङ्घ, निजी महासङ्घ, हरियाली मञ्च लगायतका सम्पूर्ण साथीहरूले गरेको योगदानलाई म हार्दिकता धन्यवाद दिन चाहन्छु। र सँगसँगै यसमा मैले केही कुराहरू जोड्नुपर्ने आवश्यक देखेको छु र विशेष अतिथिज्यूहरूले भनिदिनुहुन्छ। र यो सङ्घ यसरी हिजोका दिनदेखि बिस्तारै लतारिँदै पौडिँदै गर्दै आफ्नो खुट्टामा उभिँदै आजको दिनसम्म आइपुगेको छ। र आज यो दोस्रो अधिवेशनको सत्रसम्म आइपुग्दाखेरि अहिलेको अध्यक्षज्यू शालिग्रामज्यूले पनि निकै नै आफूले भ्याएसम्म समय दिएर खर्च गरेर सबै साथीभाइलाई कोअर्डिनेसन गरेर मिलाएर र यहाँसम्म लिएर आउनुभएको छ। त्यसको लागि म उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। र यो जिल्लाले यो सङ्घ एकातिर निर्माण बनाउने, साथीभाइले गोलबन्द गर्ने एउटा आफ्नो काम छँदैछ। सँगसँगै हाम्रो अगाडि के आइलाग्यो भने जति बेला एउटा यो संवैधानिक रूपमा वनलाई नेपाल सरकारले भनौँ अथवा संवैधानिक रूपमा प्रदेशमा जिम्मा लगाइयो, त्यो बेला हामीसँग पहिला भएका कानुन पनि छैन, नियमावली पनि थिएन, निर्देशिका पनि थिएन। हामी काम गर्ने भनेर त्यहाँ लाग्यौँ, हामीसँग केही पनि छैन। भटाभट 5 नम्बरले, 3 नम्बरले अथवा अन्य प्रदेशहरूले काम गरिराखेका थिए। हामीसँग त त्यो ढलेका रुखहरू काट्ने पनि केही पनि थिएन, कानुन थिएन। हामीले त्यो बेला हाम्रो प्रदेश सङ्गठन गठन गरियो, त्यसको अध्यक्ष हाम्रो अहिले प्रमुख अतिथि हुनुहुन्छ। उहाँसँग सल्लाह गरेर उहाँको निर्देशनमा हामी गोलबद्ध भयौँ, एउटा प्रदेश कमिटी गठायौँ र त्यो प्रदेश कमिटी मात्रैले पनि हुँदो रहेछ, त्यसलाई पनि सहयोग चाहियो, सुझाव चाहियो, त्योसँग पनि सँगसँगै हिँड्नलाई आर्थिक गतिविधिहरू चाहियो, केही पनि थिएन त्यहाँ। म
भन्दा एक महिना अगाडि काठमाडौँमा महासङ्घको कार्यक्रम भएको थियो। त्यो कार्यक्रममा हामीले हाम्रा विभिन्न कुराहरू माननीय मन्त्रीज्यू समक्ष राखेका थियौँ। उहाँबाट हाम्रो सर्वप्रथम के थियो भने, म सठिक कुरामा भन्छु, आल्मुनियमले हाम्रो बजार, हामीलाई काठ व्यवसायलाई सबैलाई सिद्ध्याएको छ। यो बारेमा राष्ट्रिय रूपमा योजना आयोगले हरेक मन्त्रालय अब विभिन्न ठाउँमा जुन बन्दैछन् नयाँ भवनहरू, त्यो नयाँ भवनहरूमा काठ चाहिँ उपयोग गर्नु पर्यो, विदेशी मुद्रा हामी कहीँ रहनु पर्यो, विदेश पठाउने, विदेशका काठहरू आउने, हामी कहाँ डढेर जाने भन्नु नै पर्दा सर्टकटमा म के भन्छु भने, अब हाम्रो उहाँहरूले भन्नुभयो, अघि मोना भण्डारीले भन्नुभयो, त्यो वास्तवमा यथार्थ चाहिँ थियो। तर हामीभित्र पनि व्यवसायीहरूले सामुदायिकका हाम्रा जुन छन् अध्यक्षज्यूहरूले पनि हाम्रो काठ बिक्री वितरणमा त्यति राम्रो सन्तोषजनक भयो जस्तो मलाई लागेको छैन। किन छैन भने सकेसम्म राम्रो काठ राख्ने र बजारमा पठाउने, अनि नराम्रो काठ चाहिँ अनि ठेकेदारहरूलाई लैजाऊ भनेर लगाइदिने पनि कता कता हामीले भेटेको छौँ। त्यो कुरा उहाँलाई पनि उहाँको कुराको भनाइ हो, घुस दिनु लिनु दुइटै अपराध पनि हो, तर र यहाँ एउटा के राखेको छ भने विदेशीहरूले अब यो के भन्छ, अब उपस्थिति भएको बारेमा सिडिओ साहबलाई पनि 5000 दिने चलन बसालिदियो। यो फेरि नेपाली होइन है, विदेशीले। त्यो के भन्दा भत्ता भनेर। यसले के सिकायो भन्दा हामी सबैले उपस्थित हुने साथीहरूलाई खाममा हाल्दै दिँदै गर्न थाल्यौँ। त्यो पैसा कहाँबाट दिने त भन्दा त्यहीँ तालमेल मिलाएर पैसा दिने हो। अहिले आएर 25% तपाईँहरूको कर, 30%को करले हामीलाई पनि मर्का परेको छ। हाम्रो बजारमा पनि त्यो रेट वृद्धि भएको छ। अनि हामी कहाँ नवलपुरमा लगभग 5 करोडको काठ खोज्यो भने अहिले माटो भएको देखिन्छ। कसैले चाह्यो भने मेरो फोटोमा मैले खिचेर राखेको छु। त्यो किन भयो, कसरी भयो, त्यो कुरा एकचोटि सामुदायिकका साथीहरूले पनि मनन गर्नुपर्ने, सरकारले मनन गर्नुपर्ने, हामी व्यवसायीले पनि मनन गर्नुपर्ने। हेर्नुहोस्, माटो भएको छ, अन्त टाढै छोडिदिएँ मैले। त्यो शिव सामुदायिक वनमा यो सडकको घाटगेट गरेका काठ यसरी छोयो भने केही हातमा आउँदैन। भनेपछि यो तपाईँ हाम्रो लापरवाही, हामीले यत्र कुरा गरिरहेका छौँ। मैले यसो हेर्दा हामी सबै एउटै खाले मात्रै देखिरहेको छु। मैले हाम्रो कुरा सुनिदिने होइन, कमसेकम हाम्रो एकजना अध्यक्षजी हुनुहुन्छ, उहाँको पनि अब करिब करिब भन्नै पर्छ, मैले धेरै दिन छैन, उहाँले के पेस गर्ने के नगर्ने भनेपछि हामीले विविध कुराहरू सुनाउने सुन्ने भन्दा अरू केही पनि देखिएको छैन, देखिएन। तर म के भन्छु भने हाम्रो साथीभाइहरूलाई पनि अब हामी काठ चोर्ने होइन, हामी अब नीतिगत रूपमा काठको सङ्घर्ष गर्नुपर्छ, हामीले काठ पाउनुपर्छ। मैले खुसीको 5 क्युबिक लिएर हामी धनी हुँदैन। नीतिगत रूपमा राज्य पनि धनी हुनु पऱ्यो, हामी पनि धनी हुनु पऱ्यो, डराउनु भएन। अहिले भर्खरै त्यहाँ चितवनमा हामीले हालेको लिलामको गाडी ट्राफिकले त्यहाँ रोकिदियो, त्यो दुईवटा ट्रक किन काठ ल्याइस्, यता किन ल्याइस्, उता लानु पर्थ्यो अरे। उसले त्यति मात्रै बुझाएको छ कि अरू बुझ्दैन। नेपाल अधिराज्यभरि व्यापार जताततै हुन्छ, यताको उता उता हुन्छ भन्ने कुरो उसलाई थाहा छैन। त्यो काठ भनेपछि के हो भन्दा हामी चोरै हौँ, चोरेर ल्याएको सबैको यो नजरमा परेको छ। त्यसैले म हाम्रा उद्योग व्यवसायी मित्रहरूलाई के भन्छु भने अब एक टुक्रा काठ हामीलाई नचोरे पनि पुग्छ। किन पुग्छ भने जङ्गल विस्तार पनि भएको छ। अब अर्को कुरा राज्यले जतातिर आयो फेरि राज्यमै ठोकिन्छ, रुख कुहिएर गएको छ, आगो हरर लाग्छ, अनि गाउँतिर हावा लाग्छ, राज्य हेरिरहन्छ। ढलेर कुहिएर गएको छ, राज्य हेरिरहन्छ। त्यो निकाय नै निकम्बा हो कि जस्तो लागिरहेको छ मलाई, वन विभागको निकाय नै निकम्बा हो कि जस्तो मलाई लाग्छ। अस्ति मन्त्रीज्यूलाई कुरा थुप्रै राख्यौँ, यो यो भएन, यो यो भएन, यो बुदागत रूपमा महँगो भयो काठ, किनभने विदेशको काठ मलेसियाबाट ल्याउँदा यहाँ 3000मा आइपुग्छ, हाम्रो काठ चाहिँ 4000 पर्छ, भनेपछि 1000को डिफरेन्स भयो। अनि मान्छेले सस्तो खोज्छ। अहिले फेरि हामीसँग एउटा चलन के आयो भने दीर्घकालीन रूपमा लामो लङ टाइम फेरि चलनै छैन। मैले कोट लगाए पनि एकैछिन त भयो हुन्छ, लङ टाइम हामी हेर्दै हेर्दै त्यो काठ पनि एकछिन काम चलाउने चल्छ, भोलि भाँचिएर जाला जे होला अहिले टारिहालौँ भन्ने हाम्रो पनि दृष्टि अलिकति छ। त्यसलाई पनि हामी केमा सोचौँ, विदेशी काठ प्रयोगमा ल्याउँदै नल्याउँ कसैले पनि। हामी उद्योगपति जति समय व्यवसायी साथीहरू कसैले पनि विदेशी काठ युज नगरौँ। हामी जस्तै काठमाडौँ पनि गर्दैन, पोखरा पनि गर्दैन भने त अटोमेटिक लाइनमा आउँछ नि। हामीलाई चोरै बनाउने, अरू सबै सत्य बन्ने भावना यो देशैभरिको छ। आज मात्रै चितवनबाट आएको काठ त्यहाँ बाटोमा रोकिदियो, भर्खरै बाटोमा रोकिदियो। किन रोकिदियो भन्नु भने यहीँ भेडाबारीमा पुलिसले भन्नु खोजेको के भने यो काठ त काठमाडौँ जान्छ, यता त किन आयो, उसले त्यो सोच्यो, कुरा बुझेन नि। अनि पछि गएर गाडी छुट्यो भने जस्तै हामीले गरेका काठका काम गर्नेहरूलाई सबैलाई चोर भन्ने बाहिर चलनै छ। हामीले चोरे पनि नचोरे पनि, त्यस कारणले चोर्ने काम छोडिदिउँ। स्वसिद्ध रूपमा देवसाले पनि काठ उत्पादन पक्कै गर्नुहुन्छ, यसपालि अझै धेरै गर्नुहुन्छ भन्ने हामीलाई आशा लागेको छ। त्यस कारणले हामी आरामपूर्वक नचोरिकन नीतिगत रूपमा काठ किन्ने गरौँ। त्यसपछि हामीलाई कसैलाई डराउनु पनि पर्दैन, राज्यको राजस्व पनि उठ्छ, हामी पनि निर्धक्क भएर एउटा काम गर्ने बानी वातावरण बन्छ। त्यो बनाइदिनु हुनेछ हाम्रो देवसाले भन्ने हामी सोचिरहेका छौँ। र अबको जुन साथीहरू आउँदै हुनुहुन्छ,
अब क्रममा भने विशिष्ट अतिथिज्यूहरू भर्खर आइपुग्नु भएको छ। डिभिजन वन कार्यालय नवलपुरका डिभिजन वन अधिकृत विष्णुप्रसाद अधिकारीज्यूलाई यहाँ मञ्चमा आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। अबको क्रममा भने हाम्रो अलिकति
काममा चाहिँ सम्पन्न गराउने कार्यालयको मुख्य त्यो चाहिँ ध्येय हुनेछ। यहाँहरू निश्चिन्त हुनुहोला।
डिभिजन वन कार्यालयको चाहिँ कारणले अब चाहिँ कुनै पनि यहाँहरूले चाहिँ जुन कटान मुछानको कामहरू अगाडि निकासी ओसार पसार गर्ने सबै कामहरू को नियमसङ्गत भएका प्रक्रियाहरूमा डिभिजन वन कार्यालयले कहीँ कतै चाहिँ तपाईँहरूलाई चाहिँ असहज हुने त्यो वातावरण चाहिँ हुने छैन र असहज हुने त्यो वातावरण बनाउन पनि दिने छैन। म तपाईँलाई यो कुरा स्पष्ट पार्न चाहन्छु। यति भन्दा भन्दै पनि हामीले चाहिँ राज्यको चाहिँ नियम कानुन चाहिँ पालना गर्ने चाहिँ हाम्रो सबैको चाहिँ दायित्व हो। सङ्घीय वन ऐन अनि सरकारले बनाएका चाहिँ नियमावलीहरू चाहिँ पालना गर्दै त्यही भित्र उसमा रहेर हामीले चाहिँ सबै हाम्रो चाहिँ कामहरू चाहिँ अगाडि होइन बढाउनु पर्ने हुन्छ। र यो वर्ष चाहिँ के छ भने गण्डकी प्रदेश सरकारले वन सम्बन्धन प्रणालीमा आधारित दिगो वन व्यवस्थापन निर्देशिका 2082 चाहिँ जारी गरेको छ र त्यही अनुरूप अहिले हामी चाहिँ यो एकदम म्यासिभ स्केलमा साबिकका चाहिँ यो कार्ययोजना नवीकरण हुन नसकेका जुन वन सामुदायिक वनहरू छन् त्यसको सामुदायिक वनको चाहिँ कार्ययोजना नवीकरण गर्ने अभियानमा छ डिभिजन वन कार्यालय र कार्ययोजना केही कार्ययोजना चाहिँ स्वीकृत भइसकेका पनि छन् र कार्ययोजना स्वीकृत हुने चाहिँ चरणमा छन् र केही दिनभित्रै ठुलै सङ्ख्यामा हामी चाहिँ कार्ययोजना चाहिँ स्वीकृत गर्ने चाहिँ तयारीमा छौँ। र त्यो कार्ययोजना स्वीकृत गरेपछि अहिले यो फागुन मसान्तसम्म जुन उत्पादनशील वन हो त्यो उत्पादनशील वनहरूको चाहिँ कार्ययोजना चाहिँ स्वीकृत चाहिँ गर्ने भनेर डिभिजन वन कार्यालयले चाहिँ योजना बनाएर काम चाहिँ अगाडि बढाएको छ। त्यसको कारण के हो भने म्यासिभ स्केलमा हामीले चाहिँ त्यहाँबाट चाहिँ हाम्रो स्वीकृत कार्ययोजना अनुसार काठ उत्पादन गर्ने र त्यसलाई चाहिँ एउटा प्रक्रियागत ढङ्गले राज्यमा राजस्व आर्जन गर्ने र समुदायको चाहिँ आवश्यकता पुरा गर्ने र एउटा चाहिँ वन क्षेत्रबाट हुने समृद्धि जुन हासिल गर्नुपर्ने हो त्यसलाई चाहिँ पुरा गर्ने भन्ने चाहिँ हो। र त्यसमा चाहिँ अब निजी क्षेत्रसँग चाहिँ सहकार्य गरेर अगाडि बढ्नलाई डिभिजन वन कार्यालय तयार छ। र यहाँहरूको कुनै अब समस्याहरूलाई अप्ठ्यारो असहज हुने चाहिँ वातावरण चाहिँ त्यस्तो चाहिँ हुन्न। तर अब यो अलिकति चाहिँ प्रक्रियाहरूको कुराहरू तेस्रो चाहिँ सबै यहाँ त्यस्तो त धेरै चाहिँ छैन, समस्या छैन, मैले धेरै देखिनँ अरू जिल्लामा जस्तो। अब यो अलि जुन समस्याहरू आइरहन्छ त्यस्तो पनि त्यति धेरै पनि देखिनँ कि मैले यहाँ चाहिँ मलाई अलिक खुसी लाग्यो त्यो चाहिँ। अब हुन त म जस्ट एक महिना मात्रै भएको छ यहाँ आएको, तर यहाँ सहज हिसाबले राम्रो तरिकाले नै गरिरहनु भएको छ। त्यसमा पनि अब हामीले चाहिँ कार्यालयको तर्फबाट यो म्याक्सिमम् रूपमा चाहिँ काठ चाहिँ उत्पादन गर्ने, त्यसलाई चाहिँ बिक्री वितरण गर्ने अहिले चाहिँ अब त्यही काम चाहिँ हुन्छ। र यो मेरो चाहिँ के छ भने यो पुरानो चाहिँ जुन काठहरू छन् घाटगतिमा रहेको काठहरू त्यसलाई चाहिँ सहजीकरण गर्न, त्यसलाई चाहिँ एउटा चाहिँ टेन्डरको प्रक्रिया लगेर टुङ्ग्याउन के सहयोग गर्नुपर्छ, कानुनी दायराभित्र रहेर कार्यालयले सहयोग गर्छ। यहाँहरूले त्यो सबै त्यसको चाहिँ व्यवस्था चाहिँ मिलाइदिनु होला, त्यो म आग्रह गर्न पनि चाहन्छु। र यति भन्दै।
त्यसमा भएन, मिलेन।
त्यसपछि
कार्यसमिति सदस्य।
कार्य समिति सदस्य दिपेश भण्डारी।